मौरीको मह चाहिँ टक्कसँगले यति भयो है। यो चाहिँ एउटा खोपे घरबाट काटेको मह हो। Welcome छ रोसिग्रा युट्युब च्यानल ब्लगमा हजुरहरूलाई। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है। धेरै दिनपछि म चाहिँ हजुरहरूको सामु फेरि आइपुगेँ है। हजुरहरूले लाइक सब्सक्राइब गरिदिनु होला है। म चाहिँ आज बिहान बिहानै यसो मौरी काट्न लागिरहेको छु है। मौरी चाहिँ अहिले अलि मह बनाएछ, थोथोरै मह बनाएको छ, त्यही कारणले गर्दा मैले चाहिँ अघि नै यहाँ मासतिर खोलिसकेँ है मौरीको ऊ हेर्नुको लागि है। अनि यहाँ हेर्नु सक्नुहुनेछ यस्तो मजाले चाका बनाइरहेको छ है। अब म चाहिँ यो काट्नेवाला छु है। अब यहाँनिर चाहिँ मैले खोपे घरमा यसरी बनाएको थिएँ खोपे घार। यो चाहिँ मौरी लगभग लगभग 2-3 वर्ष भइसक्यो आएको है। अनि यो चाहिँ यसपालि भर्खर आएको हो। यो चाहिँ अहिले अन्तिमतिर काट्नुपर्छ। अहिले चाहिँ ठ्याक्कसँगले यसलाई हामी काट्नुपर्ने हुन्छ है। मह के कति लगाएको छ हजुरहरूलाई म देखाउनेवाला छु है, हेर्दै गर्नु होला है।
यता आउनु हौ, ज्वरो आऊ, ढिलो भइसक्यो।
ल गाइस, अब म चाहिँ मौरी काट्दैछु है। यहाँ अलिअलि धुवा हाल्नुपर्छ, यसरी चाहिँ टक्कसँगले धुवा हाल्ने। धुवा हालेपछि है अब मौरीहरू अलिकति भित्र हुन्छ। अब म चाहिँ यो काटेँ है त। ल यो चाहिँ फर्स्टको हो। जाऊ भाइ, जाऊ जाऊ।
यहीँ बस, यहीँ भित्र बस।
ल हेर्नु सक्नुहुनेछ यस्तो दामी हालेको छ है। ल हेर्नुहोस्, हेर त, उता उता जाऊ है, पुग्छ है यहाँ। ल ल ल तिमीहरू गइहाल, अहिले टोक्छ है मौरीले, मलाई दुईवटाले टोकिसक्यो।
कभर, यो कभर उ गरेर
हो र त्यहाँ पनि त्यस्तै
सबै त्यस्तै हुन्छ। नाङ्लोमा चाहिँ हाल्नु न खनाएर, नाङ्लोमा झ्याप झ्याप बस्छ नि।
हो। कहाँ छ नाङ्लो?
ऊ त्यहाँ त्यो आलुहरू खनाएर।
यस्तो दामी बनाएको छैन आमामा। अहिले चाहिँ यो महिनामा चाहिँ धेरै मह राखेको हुन्छ, के कारणले भन्दाखेरि तपाईँको बर्खामा यिनीहरूले खानको लागि है। तर अब के गर्नु, हामी मानिस जाति स्वार्थी। यसलाई चाहिँ ठिक्क मात्रै राखिदिन्छु म।
मौरीको मह चाहिँ टक्कसँगले यति भयो है। यो चाहिँ एउटा खोपे घरबाट काटेको मह हो।